Hello everyone, welcome back to our channel. आज चाहिँ हामी इपिएस को फर्म कहिले खुल्ला र कसरी खुल्ला त, यदि 3:1 को आधारमा फर्म खुल्यो भने आफ्नो सिट कसरी सुरक्षित गर्न सकिन्छ त, अर्थात् आफ्नो फर्म कसरी भर्ने त भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। अब हामी सुरु गरौँ है त। इपिएस कोरियाको फर्म 2025 को लागि चाहिँ मार्चमा खुल्न सक्ने सम्भावना रहेको छ र मार्चमा फर्म खुलाएर 3:1 को आधारमा चाहिँ फर्म खुलाउने तयारी गरिरहेको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ, तर यो आधिकारिक समाचार भने होइन। र फर्म चाहिँ 3:1 को आधारमा खुल्यो भने चाहिँ हजुरहरूले कसरी चाहिँ आफ्नो सिट सुरक्षित गर्ने त, अर्थात् आफ्नो फर्म चाहिँ कसरी भर्ने त भन्ने बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। पहिलो कुरा, यो 3:1 अनुसार फर्म खुलाउने भनेको चाहिँ कस्तो हो भन्दाखेरि, यदि 10,000 जनाको चाहिँ डिमान्ड छ भने चाहिँ 30,000 जनाले मात्रै फर्म भर्न मिल्ने, 30,000 जनाले फर्म भरिसकेपछि चाहिँ फर्म चाहिँ अटो बन्द हुने छ। यदि यस्तो भयो भने चाहिँ आफ्नो फर्म कसरी भर्ने त? अब उहाँहरूको भनाइअनुसार चाहिँ यदि यसरी फर्म खुलाउनु भयो भने चाहिँ उहाँहरूले हजुरहरूलाई फर्म खुल्नुभन्दा 10 दिन अथवा 15 दिन अगाडि नै अथवा 1 महिना अगाडि नै चाहिँ उहाँहरूले फर्मको चाहिँ सिस्टम ओपन गर्नेछ भनेर भन्नुभएको छ, जसमा हजुरहरूले आफ्नो सबै डकुमेन्टहरू चाहिँ अपलोड गरेर राख्न सक्नुहुनेछ र आफ्नो सम्पूर्ण डिटेल्सहरू चाहिँ भरेर राख्न पाउनुहुनेछ। र पछि फर्म खुल्ने दिनमा चाहिँ हजुरहरूले पेमेन्ट गरेर सबमिट गर्न मात्रै बाँकी रहनेछ। यस्तो अवस्थामा चाहिँ तपाईँले आफ्नो फर्म चाहिँ कसरी भर्ने त, मतलब आफ्नो सिट चाहिँ कसरी सुरक्षित गर्ने त भन्दाखेरि, हजुरहरूले यदि यसरी 3:1 को आधारमा फर्म खोल्यो भने, अर्थात् 3 भागमा, जस्तै 3 भागमा 1 भागको हिसाबले फर्म खोल्यो भने भनेको 10,000 जना जतिको डिमान्ड छ भने 30,000 जनाले मात्रै फर्म भर्न पाउने सिस्टम लागू भयो भने चाहिँ हजुरहरूले यदि हजुरहरू अरूको भरमा पर्नुभयो भने चाहिँ हजुरहरूले फर्म भर्न सक्नुहुने छैन। हजुरहरू आफ्नो लागि आफै तातिनु पर्नेछ, आफ्नो लागि आफैले फर्म भर्नुपर्नेछ। यदि हजुरहरूलाई फर्म भर्न आउँदैन भने पनि सिक्नुपर्नेछ, हैन? अर्थात् त्यस्तो धेरै सिक्नु पनि पर्दैन। डकुमेन्टहरू अपलोड गर्ने कुरा हो। पहिलो कुरा हजुरहरूले नजान्ने भनेको डकुमेन्ट अपलोड गर्न हो। डकुमेन्ट अपलोड गर्न र डिटेल्सहरू सम्पूर्ण भर्नको लागि चाहिँ हजुरहरूलाई 10-15 दिन अगाडि नै फर्मको सिस्टम चाहिँ ओपन गर्नेछ भनेर भनेको छ। यदि यसरी फर्मको सिस्टम ओपन गरिदियो भने चाहिँ यस्तो अवस्थामा हजुरहरूले सम्पूर्ण डिटेल्सहरू भरेर राख्न पाउनुहुनेछ र फर्म सबमिट गर्नलाई र पेमेन्ट गर्नलाई, पेमेन्ट गरेर ठ्याक्क सबमिट गर्नलाई मात्रै बाँकी रहनेछ। यस्तो अवस्थामा चाहिँ अब तपाईँहरूलाई फर्म भर्न आउँदैन, हैन, आफूलाई फर्म भर्न जान्दिनँ भन्नुहुन्छ भने पनि आफ्नो डकुमेन्ट अपलोड गर्न र आफ्नो सम्पूर्ण डिटेल्स भर्न चाहिँ पहिले नै इन्स्टिच्युटहरूमा अथवा जानेको मान्छेहरू जसले चाहिँ फर्म भर्न र यो सम्बन्धी कामहरू गर्नुहुन्छ उहाँहरूलाई लगाउने र त्यसको आइडी र पासवर्ड चाहिँ हजुरहरूले लिएर आफ्नै मोबाइलमा लगइन गरेर राख्ने अनि पेमेन्ट गर्न र सबमिट गर्ने तरिका चाहिँ हजुरहरूले आफैले सिकेर राख्ने। यो पेमेन्ट गर्ने र सबमिट गर्ने तरिका चाहिँ गाह्रो हुँदैन है। यो पेमेन्ट गर्न र सबमिट गर्ने चाहिँ केही गर्नु पर्दैन। हजुरहरूले त्यहाँ पेमेन्टको अप्सन हुन्छ, पेमेन्टको अप्सनमा क्लिक गरिसकेपछि हजुरहरूले चोइस गर्न पाउनुहुन्छ, खल्तीबाट गर्ने कि इसेवाबाट गर्ने कि चोइस गर्न पाउनुहुन्छ। अनि चोइस गरिसक्नु भएपछि त्यहाँनिर हजुरहरूको यति काट्छ भनेर देखाउँछ। अनि त्यति पैसा चाहिँ हजुरहरूले आफ्नो इसेवा अथवा खल्तीमा चाहिँ पहिला नै लोड गरेर राख्नुपर्ने हुन्छ र त्यसरी पेमेन्ट गरेर अनि सबमिटको बटनमा क्लिक गरिसक्नु भएपछि सबमिट गर्न सक्नुहुन्छ। यो एकदमै सजिलो कुरा हो। यो चाहिँ हजुरहरूले जान्नुहुन्न भने पनि के गरिराख्ने त, सिकिराख्ने।
पेमेन्ट गर्नलाई र सबमिट गर्नलाई मात्रै चाहिँ सिकिराख्ने, डकुमेन्टहरू अपलोड गर्न चाहिँ पहिला नै लगाउने। यसरी खुलिसकेपछि चाहिँ तपाईहरुको जुन फर्म भर्दाखेरि नै आइडी र आइडी लगइन गर्नु के अरे आइडी साइन अप गर्नुपर्छ, खोल्नुपर्छ, आइडी बनाउनुपर्छ र त्यो फर्म भर्दाखेरि बनाएको आइडी र पासवर्ड चाहिँ उहाँहरूसँग आफूले लिने र आफ्नो मोबाइलमा लगइन गर्ने। आफ्नो मोबाइलमा लगइन गरेर चाहिँ आफ्नो सम्पूर्ण डिटेल्स पनि राइट छ कि छैन आफैले पनि मजाले चेक गरेर राख्ने। त्यसरी राख्नुभयो भने सजिलो हुन्छ। र इसेवा र खल्ती चाहिँ दुवै डाउनलोड गरेर राख्ने र दुवैमा पैसा चाहिँ रेडी बनाएर राख्ने, ताकि इसेवाको सिस्टम ह्याङ भयो भने खल्तीबाट र खल्तीको सिस्टम ह्याङ भयो भने इसेवाबाट पेमेन्ट गर्न मिलोस्। दुईवटै अप्सनहरू चाहिँ रेडी बनाएर राख्नुपर्दछ। कहिलेकाहीँ धेरै मान्छेले फर्म भर्दाखेरि इसेवाको सिस्टम ह्याङ हुन सक्छ अथवा खल्तीको सिस्टम ह्याङ हुन सक्छ, त्यतिखेर एकैचोटि सबैजनाले चलाउने हुनाले त्यसैले आफूले चाहिँ दुईवटै अप्सनहरू चाहिँ रेडी बनाएर राख्नुपर्दछ। आफ्नो सम्पूर्ण डिटेल्सहरू, डकुमेन्ट्सहरू सबै चाहिँ पहिले नै चेक गरेर राख्ने, मिल्यो कि मिलेन, मिलेको छ कि छैन भनेर पहिला नै चेक गरेर राख्नुपर्दछ। अरूको भरमा पर्नुभयो भने चाहिँ हजुरहरूले फर्म भर्न सक्नुहुने छैन। फर्म खुलेको 10-15 मिनटमै सिट फुल हुन सक्नेछ, किनकि कोरियन भाषा पढ्नेको सङ्ख्या चाहिँ एकदमै बढी छ नेपालमा। त्यसैले चाहिँ आफ्नो लागि आफै सिट चाहिँ सुरक्षित गर्नुहोला। अब हजुरहरूले यदि यसरी फर्म खुल्यो भने चाहिँ डकुमेन्टहरू कसरी अपलोड गर्ने र डिटेल्सहरू चाहिँ कसरी भर्ने, साथै पेमेन्ट कसरी गर्ने भन्ने बारेमा पनि भिडियो बनाउने छु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन पनि क्लिक गरेर राख्नुहोला, ताकि त्यो भिडियो पनि हजुरहरूले मैले हाल्ने बित्तिकै हेर्न सकोस् र हजुरहरूले आफ्नो फर्म चाहिँ आफैले सबमिट गरेर, आफैले पेमेन्ट गरेर चाहिँ आफै सबमिट गर्न सकोस्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजना राम्रोसँग पढ्नुहोला, फर्म छिट्टै खुल्न सक्ने सम्भावना रहेको छ। सबैले फर्म भर्न मिलोस् र सबैजनाको कोरिया जाने सपना चाहिँ पुरा होस् भन्ने कामना गर्दछु। Best wishes for all. हजुरहरूले चाहिँ मेरो भिडियोहरूमा चाहिँ कतिजनाले सोधिरहनु भएको हुन्छ, हजुरको नाम फलानु हो अथवा हजुरको नाम के हो भनेर सोधिरहनु भएको हुन्छ। हजुरहरूलाई चाहिँ आज मैले एउटा अप्सन दिएको छु, मतलब यहाँ भएको यो ग्रुप फोटो मध्येमा म कुन चाहिँ होला हजुरहरूले चिन्नु होला है त, चिनेर भन्नु होला। Okay, have a good day, bye.